शान्ति कलशाय नमः। अब पानी समाउनु गणेशको माथिपट्टि।
हाल्दे हाल्दे।
हरि ओम अद्य हरि ओम हरि ओम ऐसकन अध्यय पूर्व ऐसकन अध्यय पूर्व त्यो पानी लानु अध्यय पूर्व
यो पनि हाल्दैन नि। त्यो त अहिले हुन्छ।
गर्छु।
कर्णवादिनाम परिवार समस्त
हेलो, ए म झर्दैछु। पूजा सक्नु आँट्यो कि? पूजा सकेर म कुदिहाल्छु। यहीँ छौँ हामी सबजना कि, जेबी पनि छ। सुन्नुहोस् न,
हरि ओम यागच्छ यातिष्ठ यावत् पूजा यागच्छ यातिष्ठ यावत् पूजा गुरु गणपति देवता सबै आद्य जलं समर्पयामि गुरु गणपतये नमः।
त्यसले हुन्छ भन्छ।
हस्तर्यो अर्घ्यं समर्पयामि गुरु आचमनीयं जलं समर्पयामि गुरु गणपतये नमः।
ब्याट्री छैन के?
ओम गुरु गणपति देवता मुनि गुरु गणपति देवताभ्यो नमः। अब त्यहाँनिर सब भेटी लगाइदिनु। हिरण्य गर्भ गर्भस्य हिमावच विभावसो अनन्त पुण्य फलमद शान्ति प्रयत्न मेलो प्रार्थना गर्नु। फुल हातमा राख्नु। हरि
उकालो छर्किन्छ।
हरि ओम चन्द्रमा मनसो जात
ए थपडी मार्यो सामानले।
यहीको होइन, मैले कम्ती फोन गरेँ नि त साथीलाई, टाइमको कुर्तो होला।
नरिवल फुटेको पहिला। हो र?
17/3/2023 शुक्रबारको दिन मिन्जु गाउँमा एउटा हामीले कालो बाटोको पुसुबेङ रोड टु मिन्जुको आज हामीले शिलान्यास गर्दैछौँ। भूमि पूजा पनि हामीले गऱ्यौँ। यस कारणले गर्दाखेरि अब यो पूजा सफल भयो र यो काम सफल होस् भनेर हाम्रो गाउँको प्रत्येक जनता, प्रत्येक दाजुभाइ दिदीबहिनी, बाबुआमा सबैले राम्रो एउटा सोचेर देवी देवतालाई सम्झेर काम सफल होस् र हामी सुकिया मानेभन्ज्याङ समष्टिका भारप्राप्त सभासद माननीय हाम्रो उदय देवानज्यूले हाम्रो आज यो भूमिपुत्रको र बाटोको भूमि पूजाको र बाटोको यो जुन चाहिँ बोर्ड हामीले यहाँ लगाएको छौँ, उहाँको शिलान्यास उहाँले गर्नुहुँदैछ।
हजुर
हजुर, उयो डोरीबाट सर्ट सबले थपडी मारिदिउ है।
दुई शब्द राख्नु है, विशेष भाषण लामो छैन।
अब विशेष कुरो तपाईँहरूलाई सभासदको पनि बिचरा आफ्नो टाइम छैन, यो समयको साथसाथ उहाँ तल पुसुम्बेङ गोदामधुरामा गएर हाम्रो बिचरा
र सबैलाई नमस्ते। र आज सुकिया मानेभन्ज्याङ समष्टि अन्तर्गत मिन्जु शाखामा यो एउटा बाटोको शिलान्यास भइरहेको छ। र यो बाटो आजभन्दा धेरै अगाडि सुरु गरिएको हो अनि त्यो समयमा पनि यसरी जुन चाहिँ बाटो गरियो असल प्रकारले नै तपाईँहरूको बाटो तयार भएर आएको थियो भने अब यो बाटोमा बिटुमिनको काम गर्नको निम्ति यो आजको यो शिलान्यास राखिएको हो। र माथि मेन रोड पुसुम्बेङदेखि यहाँ मिन्जुसम्मको यो बाटो लगभग दुई किलोमिटर बाटो छ।
2 किलोमिटर।
र आज हाम्रो एक्जिक्युटिभ इन्जिनियर सर, एई साहब, एसआई साहबहरू उपस्थित हुनुभएको छ। उहाँहरूलाई धन्यवाद चढाउँछु। व्यस्त समयमा पनि उहाँहरू आउनुभएको छ भने आज यहाँ ठेकादार महोदय पनि हुनुहुन्छ र साथै मिन्जुका सम्पूर्ण हाम्रो जति पनि यस क्षेत्रका बासिन्दाहरू हुनुहुन्छ जसले यो बाटोको उपभोग गर्नुहुन्छ, सबैलाई म एकदमै सुकिया मानेभन्ज्याङ समष्टिको तर्फबाट न्यानो अभिवादन चढाउँदछु। र धेरै दिनदेखि यहाँ हाम्रो मिन्जुका हाम्रो केबीज्यू, हाम्रो सतीश भाइहरू, वीरेन भाइहरू, साथसाथै अन्य सबैले नै यो बाटो राम्रो होस्, हाम्रो बाटो बनियोस् भन्ने उहाँहरूको एउटा निवेदन पत्रसँगै धेरै बिन्ती भावहरू अघिदेखि चढाएर आएको हो। र जिटिएको इलेक्सन भइसकेपछि आज लगभग 8 महिनाको अन्तरालमा यो बाटो सुरु भइरहेको छ। र यो बाटो एकदमै राम्रो बनाउनको निम्ति हाम्रा सम्माननीय प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले भन्नुभएको छ र उहाँको पहलमा, उहाँको एउटा ठुलो विचारमा नै यो बाटो सुरु गरिएको छ। र यो जिटिएमा अहिले जुन चाहिँ एउटा बोर्ड गठन भएर गएको छ भने यो बोर्ड गठन भइसकेपछि पहाडमा भएको धेरै समस्याको समाधानहरू अहिले सुरु भएर गएको छ। र हामी धन्यवाद चढाउँछौँ हाम्रो अनित थापा सरलाई, उहाँको सोच, उहाँको विचार अनि यो क्षेत्रको बासिन्दाले पाएको दुःखलाई हेरेर उहाँले यो बाटो चाहिँ झट्टैभन्दा झट्टै यो बाटो सुरु गर्नु अनि यो बाटो झट्टै सकेर एकदमै राम्रोसँगले बनाएर गाउँलेलाई जिम्मा दिनु भन्ने उहाँको निर्देशले गर्दाखेरि आज यहाँ विभागबाट हाम्रा सरहरू आउनुभएको छ, साथै म छु। अनि यहाँ हाम्रा जति पनि यस क्षेत्रका हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै म विशेष गरेर धन्यवाद दिन्छु। उहाँहरूको कोसिस खेरो गएन र बाटोको लागि यहाँ हाम्रो ठेकादार महोदय हुनुहुन्छ र म बिन्ती गर्छु यो बाटो बनाउँदाखेरि तपाईँ सम्पूर्ण जनताको सहयोगको चाहिँ खाँचो छ। कसैले पनि नेगेटिभ होइन, पोजिटिभ लिएर यो बाटोमा राम्रो बन्यो भने भोलि हामी हिँड्नुपर्छ, हाम्रो लागि बाटो बनिएको सोचमा तपाईँहरूले पनि सहयोग पुर्याइदिने म निवेदन गर्छु। किनभने यो बाटो हाम्रो ठेकादार महोदयले बनाउँछ, म त वर्षमा एक ताल आउँला, कोही कोही बेला भोट माग्नु त आउँछ होला, अरू बेला त म त हिँड्ने काम छैन। यहाँ सहरहरूको एकपल्ट बाटो बनिएपछि त्यस्तो आउने यहाँनिर कुनै औचित्य छैन, तर हिँड्नुपर्ने यो बाटो तपाईँहरूको हो र कन्ट्र्याक्टरले काम गर्दाखेरि तपाईँहरूको सहयोगको नितान्त आवश्यक छ। असल बाटो बनाऊ, राम्रो बाटो बनाऊ, खप्ने बाटो बनाऊ। र म निवेदन पनि गर्छु हाम्रो यहाँ जतिले पनि यहाँ ठेकादार महोदयलाई बाटो एकदमै राम्रो बनाइदिनुहोस्।